तारा भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ? पक्कै पनि आकाशमा चमचम गर्ने ताराहरूको याद आउँछ होला। जुन तारा अहिले यो लाइटहरूको उज्यालोले एकदमै मधुरो बन्दै गएको छ। कति त देख्नै पनि छाडिसक्यो। घरको छतमा गएर हेर्दाखेरि यही लाइटहरूको उज्यालो मात्रै आउँछ, ताराहरू गायब भएका छन्। हो, यही गायब भएको समयमा अर्को एउटा ताराहरू चाहिँ हलमा लागिरहेको छ। तपाईँ पनि आफ्नो नजिकको सिनेमा घरमा गएर फिल्म हेर्न सक्नुहुन्छ र कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यो तारा एकदम धिपधिप गरेर बलिरहेको छ, किनभने कम बजेटमा बनेको यो फिल्म हो र हलहरूले एकदमै कम सो दिएका छन्। त्यसैले छिट्टो हेर्नु भएन भने तपाईले यो फिल्म हेर्ने चान्स चाहिँ नपाउन सक्नुहुन्छ। अब युट्युबमा कहिले आउला र हेरौला भनेर कुर्नुपर्ने बाहेक अर्को केही पनि विकल्प नहुन पनि सक्छ, किनभने हामीसँग त्यस्तो ओटिटी लगायतका प्लेटफर्महरू त्यस्तो बलियो तरिकाले आइसकेका छैनन्। त्यसैले जति सक्दो छिटो नजिकको सिनेमा घरमा गएर फिल्म हेरिहाल्नुहोला है त। अब कुरा सुरु गरौँ फिल्मको कथावस्तुबाट। फिल्मको यसको सबैभन्दा राम्रो पक्ष नै यसको कथावस्तु हो। यसले एउटा अधवयसी पुरुषको कलाकार बन्ने सपना बोकेर हिँडेको छ। एकदम मध्यम वर्गको, त्यही माथि अर्काको आफूभन्दा धेरै कान्छी केटी भगाएर लिएर आएको केटो जो आफू बाँच्नलाई सङ्घर्ष गरिरहेको छ, उसले चाहिँ कलाकारिता पेसालाई अँगालिरहेको छ, कलाकार बन्छु भनेर दुःख गरिरहेको छ। यो कथाले चाहिँ एकदमै धेरै ठाउँमा चाहिँ रिलेट गर्ने ठाउँहरू छ र यसको सबैभन्दा बलियो पक्ष पनि यसको कथावस्तु नै हो र अलिकति अभिनयहरू पनि राम्रो छ। यसले अलिकति मेन्टल हेल्थको बारेमा पनि कुरा गरेको छ। यी सबै कुराहरू यसको एकदमै सकारात्मक कुराहरू हुन्। तर यति भन्दैमा फिल्म के एकदमै राम्रो बनेको छ त, त्यसको बारेमा कुरा गरौँ है त। अब फिल्म राम्रो बन्नलाई एकदम धेरै कुराहरूले चुकेको छ। सबैभन्दा सुरुमा यसको कमजोरी भनेकै स्क्रिन प्ले हो। कथा राम्रो हुँदैमा फिल्म राम्रो बन्छ भन्ने छैन। त्यसको एकदमै राम्रो उदाहरण चाहिँ यो ताराहरू बन्न पुगेको छ। कथावस्तु एकदमै अब्बल छ, तर त्यसको प्रेजेन्टेसन राम्रो छैन, दृश्यमा देखाउनलाई सफल भएको छैन। कथा कतातिर पुगेको छ, कतातिर पुगेको छ, धेरै ठाउँमा दौडेको छ, एक ठाउँमा बसेकै छैन। एउटा अधवयसी पुरुषको कलाकार बन्ने सपनाबाट सुरु भएको कथा अन्तिममा गएर मेन्टल हेल्थमा लगेर जोडिएको छ। कहाँबाट कहाँ पुग्छ, कसरी पुग्छ, केही पत्तै हुँदैन। त्यो जर्नी हुन त यात्रा हो कथा भनेको, होइन? त्यो यात्रा चाहिँ जहाँ गन्तव्य हो त्यतातिर नमोडिकन अन्तैतिर मोडिन्छ। हुन त त्यहाँ पनि गन्तव्य त फेला पार्छ नै, तर पनि बाटोमा आउने कुराहरूले चाहिँ अलिकति कथालाई न्याय चाहिँ दिँदैन। त्यसै गरी फिल्ममा नयाँ कलाकारहरू धेरै छन्। यो फिल्मको एकदमै सकारात्मक पाटो हो, तर धेरै कलाकारहरू हुँदाखेरि त्यसले पनि बाटो बिराउनु पुगेको छ। कुन पात्र कहाँनिर सुरु हुन्छ र कहाँ गएर ल्यान्ड हुन्छ त्यो पात्रको भन्ने नै राम्रोसँग ठेगानै छैन। त्यही कारणले राम्रो हुँदाहुँदै पनि कसरी त्यही कुराले ब्याकफायर गरिरहेको छ भन्ने उदाहरण हेर्नको लागि नि ताराहरू भन्ने फिल्म चाहिँ एकदमै राम्रो इक्जाम्पल हो। एकदम धेरै पात्रहरू, नयाँ पात्रहरू, तर उसको कसरी सुरु भएर कसरी ल्यान्डिङ भयो, ऊ कहाँबाट आयो, फुत्त आउँछ फुत्त जान्छ के। कुनै पनि पात्रको आफ्नै जर्नी हुन्छ, त्यो जर्नी चाहिँ फिल्मले देखाउन सकेको छैन। त्यही माथि त्यति धेरै कलाकारहरू हाल्दाखेरि त एउटा सिरियलै बन्छ, जुन चाहिँ बलिउडको कहिले नसकिने अनलिमिटेड सिरियल जस्तो त्यस्तो खालको कथा बन्न पुग्छ के। हो, त्यस्तै खालको धेरै पात्रहरू छ। हामीलाई त्यो पात्रहरूसँग फ्यामिलियर हुनै गाह्रो लाग्छ, धेरै टाइम लाग्छ। सबै नयाँ कलाकार, धेरै पात्रहरू। त्यसै कारणले चाहिँ यो नयाँ कलाकार राख्नु राम्रो कुरा हो, तर धेरै पात्रले चाहिँ कथा अन्तै पुर्याइदियो, त्यसै कारणले त्यो चाहिँ नराम्रो कुरा हो। हुन त सबै कुरा राम्रो नराम्रो एउटा सिक्का हो, एउटा पाटोमा पोजिटिभ अर्कोमा नेगेटिभ हुन्छ। यो फिल्म पनि त्यस्तै गरेर अगाडि बढेको छ क्या। जे राम्रो हो त्यसैलाई नराम्रो कुराले चेपेको छ। जस्तै कथावस्तु राम्रो छ तर त्यसको स्क्रिन प्ले राम्रो छैन। कलाकारहरू नयाँ छन्, त्यो राम्रो कुरा हो, तर धेरै कलाकार हुँदाखेरि कथा यताउता भएको छ, हैन? यस्तै यस्तै खालको कुराहरू छन् क्या। त्यसैले यो चाहिँ त्यति मजाको बनेको छैन। त्यसै गरी फिल्ममा जुन ब्याकग्राउन्ड म्युजिकहरू प्रयोग गरिएको छ, यसमा सङ्गीतहरू जुन प्रयोग गरिएको छ नि, हो त्यो पनि दमदार खालको छैन। अलि हुन्छ नि दिमागमा बसिरहने खालको चाहिँ बन्न सकेन। खै हलको कारणले हो अथवा अरू नै कारणले हो कि के भएर हो, त्यो म्युजिकमा चाहिँ कता कता बिट हराएको जस्तो हुन्छ नि, रुमल्लिएको जस्तो त्यस्तो खालको छ के। अलिकति सिकारु कलाकारहरू, सिकारु म्युजिसियनहरूले काम गरिरहेको हो कि जस्तो फिल हुने हुन्छ नि। भर्खरै बाजा बजाउन सिकिरहेको मान्छेले बाजा बजाउँदाखेरि कस्तो हुन्छ, हो त्यस्तै खालको बनेको छ। त्यसै गरी अलिकति हामीलाई चाहिँ कथाको संसारलाई विश्वास गर्नलाई पनि गाह्रो हुन्छ। हामी त्यो भित्र इन्टु हुन सक्दैनौँ र त्यहाँ भएको जुन घटनाहरू घटिरहेको छ नि, हो त्यसलाई पनि विश्वास गर्न नसक्ने खालको अलि अविश्वसनीय बनेको छ। त्यो कथा संसार चाहिँ विश्वासिलो छैन, किनभने त्यहाँ जो पात्र कलाकार बन्न भनेर हिँडिरहेको छ नि, ऊ भाइरल हुन मन पराउँदैन, उसलाई भाइरल भएर एकदमै छिटो कलाकार बन्नु छैन।
तर उसको हरेक पाराहरू हेर्दाखेरि चाहिँ भाइरल बन्ने खालको छ के हो। त्यो भएर विश्वसनीय हुँदै हुँदैन। त्यसै गरी हामी एउटा एकदमै कला गला सबैले साथ दिएको मान्छे मात्रै कलाकार बन्नुपर्छ भन्ने होइन, मेहनतले पनि कलाकार बन्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ बारम्बार भनिरहेको छ, तर त्यो मेहनत चाहिँ देखिँदैन क्या। हुन्छ नि, ओ मेहनत गरेर पहिला सा भनेर सुरमा भन्न सक्थेन, अब चाहिँ सा भनेर सुरमा भन्न सक्यो भन्ने खालको पनि छैन। त्यसै कारणले त्यो एकदमै ल्याकहरू एकदम धेरै छ। त्यो कथा संसारलाई चाहिँ विश्वास गर्नलाई गाह्रो हुन्छ। यस्तैमा बलिउडमा बनिरहेका यो म्युजिकल ड्रामावाला फिल्मको इक्जाम्पल दिने हो भने सैयारा फिल्म अनि आशिकी 2 मजासँग यो पनि म्युजिकल जर्नीमै बनेको फिल्म हो, म्युजिकल लभ स्टोरी हो। त्यस्तै एउटा म्युजिसियन बन्नलाई हिँडेको क्यारेक्टर हिँड्दाखेरि चाहिँ अलिकति विश्वसनीय हुन पर्यो क्या हो, त्यो चाहिँ अलिकति ल्याक छ यो फिल्ममा। जसरी हामी सैयारामा एउटा कलाकार बन्न हिँडेको त्यो केटालाई चाहिँ ऊ कलाकार बन्न सक्छ भनेर हामीले विश्वास गर्न सक्छौँ नि सुरुदेखि नै, हो त्यस्तै विश्वासको वातावरण चाहिँ यहाँ सिर्जना हुँदैन र अन्तिम समयमा पनि त्यो चाहिँ कायम रहँदैन। त्यसै कारणले अलि त्यही हो, समग्रमा भन्यो भने कथा संसारभित्र छिर्न सकिँदैन र त्यसलाई विश्वास गर्न सकिँदैन। अलिकति लो बजेटमा बनेको फिल्म हो यो मान्न सकिन्छ, तर त्यसो भन्दैमा यो ठुलो पर्दामा देखाउन खोज्दाखेरि चाहिँ हेलचेक्राइ पनि गर्न हुँदैन। यदि यो चाहिँ युट्युबको लागि बनाइएको थियो अथवा कुनै सामान्य ओटिटी प्लेटफर्मको लागि बनाइएको थियो भने केही फरक परेन, तर हलमा पैसा तिरेर गएर हेरिसकेपछि चाहिँ अलिकति गुणस्तरमा पनि ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसै गरी फिल्ममा एकदमै चित्तै बुझाउन नसक्ने कुरा चाहिँ जुन कलालाई सम्मान गर्ने मान्छेहरू छ नि, उनीहरूले नै कलालाई अश्लील तरिकाले देखाउँदाखेरि पनि हो है। त्यहाँ चाहिँ यो मादल भनेको हुन्छ नि, मादललाई अर्कै तरिकाले प्रेजेन्ट गरिएको छ, त्यसै गरी आइटम सङलाई छुट्टै तरिकाले प्रेजेन्ट गरिएको छ, दुई अर्थी तरिकाले चाहिँ अर्थ्याइएको छ क्या। एउटा कलालाई सम्मान गर्ने मान्छेले यो कला चाहिँ यस्तो अथवा यो इन्स्ट्रुमेन्ट चाहिँ यस्तो भनेर भन्नु हुँदैन जस्तो लाग्छ। म एउटा कलालाई माया गर्ने मान्छेलाई त यो कुरा पचेन भने अब साँच्चै कलाकार बन्न हिँडेको मान्छेलाई कसरी पच्न सक्छ? तर त्यहाँ चाहिँ एउटा कलाकारले नै यो बाजागाजादेखि लिएर म्युजिकदेखि हरेक कुराहरूलाई चाहिँ अर्कै अर्थमा अश्लील तरिकाले चाहिँ प्रेजेन्ट गरिएको छ। त्यो बाजाको तालहरू हरेक कुरालाई चाहिँ दुई अर्थी तरिकाले प्रेजेन्ट गरिएको छ। त्यसैले कलालाई सम्मान गर्दाखेरि चाहिँ त्यस्तो कुराहरूमा पनि ध्यान दिन पाए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। हुन त त्यसलाई अर्को भाइरल बन्ने तरिकाले अथवा अरू तरिकाले पनि हाल्नै पर्छ, देखाउनै पर्छ भन्ने जस्तो लाग्यो भए देखाउन सकिन्थ्यो। तर जो मुख्य कलाकार हो, जसले कलालाई सम्मान गर्छ, जो एकदमै इमान्दार तरिकाले कलाकारिता पेसामा अगाडि बढेको छ, हो उसैले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ सिम्बोलाइज गर्दाखेरि चाहिँ अलिकति त्यो जस्टिफाई हुन सकेन कि जस्तो चाहिँ मलाई लाग्यो। उदाहरणको लागि त्यहाँ चाहिँ एउटा सिन छ, त्यो सिनमा चाहिँ अब मादल अर्कैले बजाउँछ हेरिराख्ने हो भन्ने टाइपको सिनहरू छ। त्यसै गरी आइटम सङमा डान्स गर्न मन लाग्यो भन्ने खालको सिनहरू छ र त्यो सिनहरूमा चाहिँ त्यो मादलको तालहरू हुन्छ नि, त्यसलाई त्यही तरिकाले चाहिँ प्रेजेन्ट गरिएको छ। हो त्यस्तो नगर्न पाएको भए अथवा त्यही कुरालाई अर्को तरिकाले देखाउन पाएको भए चाहिँ एकदमै मजा आउने थियो। राम्रा कुराहरू छन् तर त्यही कुरालाई ढङ्ग पुर्याएर चाहिँ प्रेजेन्ट गर्न नसक्दाखेरि चाहिँ नराम्रो बनेका छन्। त्यसै गरी फिल्ममा मेन्टल हेल्थको बारेमा कुरा उठाइएको छ। हामी कुराकानीमा पनि मेन्टल हेल्थको बारेमा कुराहरू गरिरहेका छौँ। फिल्ममा पनि मेन्टल हेल्थको बारेमा कुरा उठाएको देखेर हामीलाई एकदम खुसी लाग्यो, त्यो पनि राम्रो कुरा लाग्यो। फिल्ममा चाहिँ सबै कुराहरू एकदम राम्रो हुँदाहुँदै फेरि त्यहीँ भएको कुराहरूले चाहिँ नराम्रो पनि बनाइएको छ। उदाहरणको लागि हामीले मेन्टल हेल्थको कुरा गर्न सक्छौँ। एउटा कलाकार बन्न हिँडेको मान्छे पछि एकदम फ्रस्ट्रेसनमा गएर ऊ चाहिँ डिप्रेसनमा गएर सुसाइड गर्न खोज्छ। त्यो बेलामा कलामै लागेका मानिसहरू जो तारा बनेर उसको जिन्दगीमा आउँछन् र उसलाई रेस्क्यु गर्छन्। साथीहरू भनेका ताराहरू हुन् जसले एउटा ठुलो तारालाई चम्किनलाई मद्दत पुर्याउँछ अथवा आफ्नो वरपर भएको अरू ताराहरूलाई चाहिँ उसले चम्किनलाई मद्दत पुर्याउँछ। हो त्यस्तो मिठो कथा भए पनि त्यसमा चाहिँ जुन तरिकाले प्रेजेन्ट गरियो नि, हो त्यसैले चाहिँ यसलाई कमजोर बनाएको छ। स्क्रिप्ट नलेखिकन कथा भन्दै भन्दै जाँदाखेरि अब यहाँ लगेर टुङ्ग्यायो भने चाहिँ वाउ कस्तो राम्रो हुन्छ भन्ने जस्तो लागेर चाहिँ त्यहाँ लगेर टुङ्ग्याएको जस्तो देखिन्छ। अलिकति न्यायपूर्ण तरिकाले चाहिँ प्रेजेन्ट भएको छैन, तर पनि मेन्टल हेल्थको बारेमा जुन कुरा उठाइयो त्यो चाहिँ एकदमै सबल पक्ष हो। फिल्मले भने जस्तै तपाईँको जिन्दगीमा पनि त्यस्तै ताराहरू हुन्छन् जुनले चाहिँ तपाईँलाई चम्किनलाई एकदमै मद्दत गर्छ। यो पनि अर्को राम्रो कुरा हो। समग्रमा ताराहरू फिल्मको लागि म दुईवटा तारा दिन चाहन्छु पाँचवटामा। एउटा तारा जो यो कथावस्तु भन्यो नि, एउटा कलाकार सच्चा कलाकार बन्नलाई हिँडेको मान्छेको कथा हो, त्यसको लागि 0.5 स्टार। त्यसै गरी मेन्टल हेल्थको कुरा उठायो त्यसको लागि 0.5 स्टार। नयाँ कलाकारहरू राख्यो त्यसको लागि 0.5 र अशान्त शर्मा जसले यो फिल्मको सम्पूर्ण कथा बोकेर हिँडेका छन् उनको लागि 0.5 गरेर 2 स्टार चाहिँ म यो ताराहरू भन्ने फिल्मको लागि दिन चाहन्छु। ताराहरू फिल्मको लागि दुईवटा ताराहरू हाम्रो तर्फबाट है त। कुराकानीमा हामी विभिन्न फिल्मका रिभ्यूहरू गरिरहेका छौँ, त्यसै गरी हामी नाटकका रिभ्यू गर्छौँ, मेन्टल हेल्थका कुराहरू गर्छौँ र अरू धेरै नयाँ कामहरू हामीले गर्न लागिरहेका छौँ। पाइपलाइनमा छ ती कामहरू, बिस्तारै आउँदै जान्छ। हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला, हामी तपाईँको सल्लाह अनुसार अगाडि बढिरहेका छौँ। सल्लाह दिँदै गर्दाखेरि चाहिँ टुच्च छेउमा भएको लाइक र फलो बटन पनि थिच्न नभुल्नुहोला हाम्रो सोसल मिडियाबाट हेर्दै हुनुहुन्छ भने, र यदि तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि हामी आउने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आओस्।